अनि आशिका तामाङले प्रहरीलाई who are you भनेको विषय अभद्र व्यवहार हुन्छ। यो कानुनको बराबर कसरी प्रयोग भयो? बालवाला मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने विषय अभद्र व्यवहार भएन। उहाँलाई चाहिँ प्रहरीहरूले सलाम गरेर हिँड्न पर्छ।
भनिहेर त, यो सरकारी टाइम हो कि होइन?
त मिडिया कर्मी हो तपाईँ?
यो के हो? यो देशको नागरिक हुँ म।
जनताको आवाज उठाउने मान्छे।
यो देशको नागरिक।
एउटा आमा जसको चाहिँ नि 2, 2.5 वर्ष, 3 वर्षको बच्चा छ, एउटा दुधे बालकलाई त्यस्तो गम्भीर अवस्थालाई पनि ध्यान नदिकन एउटा आमालाई चाहिँ पक्रिएर राख्ने, त्यो पनि हतकडी लगाएर हो। एक्सेसिभ फोर्स युज गर्न कहिले कहिले पाउँछ, त्यो फोर्स कहिले युज गर्ने भन्ने कुराको के हो ऱ्यासनालिटी?
सरकारै छैन देशमा, के को सरकार? सरकार त सबै मिलेर खाउँ, केपी आयो मिलेर खाउँ, शेरे आयो मिलेर खाउँ, अर्को प्रचण्ड आयो खाउँ, how to खाउँ मात्रै हो।
समाजसेवी आशिका तामाङलाई सांसद सविता गौतमले जमेर समर्थन गरेकी छिन्। विभिन्न सामाजिक मुद्दाहरूमा आवाज उठाउँदै आएकी समाजसेवी आशिका तामाङलाई 2 हप्ता अगाडि पशुपतिमा प्रहरीमाथि अभद्र व्यवहार गरिएको भन्दै पक्राउ गरिएको थियो र अझै पनि उनी थुनामा छिन्। उनको समर्थनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सविता गौतमले खुलेरै समर्थन गरेकी छिन्। आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत पनि स्ट्याटस लेखेकी छिन् र उनी लेख्छिन्, देशको भूगोल सुन्दर छ, तर जनता गरिबी, अन्याय र असमानताको साङ्लोमा झेलिएका छन्। भ्रष्टाचारको साम्राज्य यस्तो छ कि सत्ताधारीहरू जनताको दुःख र पीडामाथि सत्ताको सुपारी खेल्दैछन्। एउटा नागरिकले सरकारलाई बारम्बार आग्रह गर्यो, यहाँ ठगी भइरहेको छ, नियन्त्रण गर, हाम्रो आवाज सुन, हाम्रो पीडा बुझ, हाम्रो समस्या समाधान गर। तर सरकारलाई त्यो पीडाले छोएन, छुँदै त छोएन। अन्तत त्यो नागरिकले सहन नसकेर सडकमा आवाज उठाए। त्यो आवाज आक्रोशले भरिएको पीडा थियो। सरकारले सुन्नै नसक्ने चर्को चिच्याहाट थियो। विद्रोहको शैलीमा प्रश्न हुन सक्छ, तर नियत केवल सामाजिक न्याय थियो। यहाँ सरकारले के गर्यो? समस्याको समाधान खोज्नुको साटो त्यो आवाज उठाउनेलाई नै अपराधी करार गर्यो। काखमा दुधे बालक भएकी आमालाई हत्कडी लगायो। सरकारले आमाको ममतामाथि बुट बचार्यो। अबोध बच्चाको काख खोसिदियो। सरकारले आफ्नो दायित्व बिर्सियो। समस्याको जड बनेर सत्ताको ढालले जनताको आवाजलाई दबाउन थाल्यो। यो केवल दुखद होइन, यो लज्जास्पद हो। यस्तो शासन गर्दैछ सरकार, जहाँ बोल्ने अधिकार त छ, तर सत्य बोल्दा कैद हुन्छ। आखिर यो देश त शासकको मात्र रहेछ। कुशासनको पराकाष्ठ आशिका तामाङमाथिको ज्यादती बन्द गर सरकार भन्दै सांसद सविता गौतमले आशिका तामाङलाई समर्थन गरेकी छिन्। किन परेकी थिइन् त आशिका तामाङ पक्राउ? यहाँहरूले यो हाम्रो पुरानो भिडियोको केही अंशहरू सुन्न सक्नुहुन्छ।
भनिहेर त, यो सरकारी टाइम हो कि होइन?
त मिडिया कर्मी हो तपाईँ?
यो के हो? यो देशको नागरिक हुँ म।
जनताको आवाज उठाउने मान्छे।
यो देशको नागरिक हुँ म।
आवाज उठाइरहेका छन्, यो भएन त्यो भएन भनिरहेका छन्। अनि त्यो यो भएन त्यो भएन भनेको कुराहरूलाई सरकारले आफूले समाधान गर्न सकेको छैन, आफूले सर्भिस राम्रोसँग प्रोभाइड गर्न सकेको छैन। अनि त्यसमा चाहिँ पब्लिक अति भएपछि फ्रस्ट्रेट भएर बाहिर निस्केर अलिकति हुन सक्छ, अलिकति चिच्याट शैलीमा, अलिकति आक्रोशित शैलीमा प्रस्तुत भएको हुनसक्छ। त्यस्ता मुद्दाहरूमा अभद्र व्यवहारमा समाएर मुद्दा चलाउने भनेको चाहिँ र उनीहरूलाई केही समय कस्टडीमा राख्ने, अनुसन्धान गर्ने नाममा उनीहरूलाई यसरी कस्टडीमा राख्ने भनेको यो मानवाधिकारको उल्लङ्घन हो। पछिल्लो समयमा आम नागरिकहरूमाथि जसले प्रश्न गर्छ तिनलाई चाहिँ राज्यले प्रवृत्त धारणा राखेर
विभिन्न सार्वजनिक मुद्दाहरूमा आवाज उठाउँदै आएकी सामाजिक अभियन्ता आशिका तामाङ बुधबार काठमाडौँ परिसरबाट पक्राउ परेकी हुन्। उनले गौशाला प्रहरीमाथि गरेको अभद्र व्यवहारका कारण उनलाई थप अनुसन्धान गर्न पक्राउ गरिएको काठमाडौँ प्रहरी परिषदले पुष्टि गरेको छ। जर्मन बस्दै आएकी आशिका तामाङ देशमै केही गर्छु र सार्वजनिक यस्ता मुद्दाहरूमा आवाज उठाउँछु र जनताहरूलाई साथ दिन्छु भन्दै विभिन्न सामाजिक मुद्दाहरूमा आवाज उठाउँदै आएकी थिइन् भने केही समय अगाडि पशुपति विकास क्षेत्रको प्राङ्गणमा प्रहरीसँग भएको भनाभनको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। यही भिडियोको आधारमा प्रहरीले प्रहरीमाथि अभद्र व्यवहार भयो भन्दै उनलाई पक्राउ गरेको छ।
किन लाग्दैछु?
उहाँहरू रोको हेर्नुहोस्।
उहाँहरूको छ त, उहाँहरूको
उहाँहरूको समस्या लिएर आएको हामी।
उहाँहरूको कुरा हेर्नु भएको छ।
कुरा सुन्छ।
उहाँहरूको कुरा हेर्नु भएको।
यस्तो गनाएको कहिले तिमीलाई गनाएको छैन भन पहिला। अनि पानी हाल्नुपर्छ कि पर्दैन यहाँ? हँ? अब हाल्न आएको? हामीले भनेर मात्रै भएन नि, हामी आएपछि मात्रै भन्ने हो र।
ल हेर्नु यहाँ। खोर्सानी छ नि। ल हेर्नु। खोर्सानी तरकारी हो, एउटा डस्टबिन माग्नु सक्नुहुन्न तपाईँहरू व्यवस्थापन समितिलाई? पैसा उठाएपछि त्यस्तो केही सरकारै छैन देशमा, के को छ सरकार त सबै मिलेर खाउँ, केपी आनी मिलेर खाउँ, सेरे आनी मिलेर खाउँ, अर्को पसन्द आनी खाउँ, how to खाउँ मात्रै हो।
हत्कडी कति बेला लगाउन पाउने, यस्ता विषयहरू मानव अधिकारका गम्भीर उल्लङ्घनका घटनाहरू हुन्। सभापतिज्यू, मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहे। आज पब्लिकहरू एकदमै फ्रस्ट्रेट भएर
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सविता गौतमको समर्थनले समाजसेवी आशिका तामाङ छिटै थुनामुक्त होलिन्, अर्थात् उनको थुना यात्रा अझै लम्बिन्छ। तपाईहरूलाई के लाग्छ? हामीलाई अवश्य पनि आफ्नो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अवश्य पनि गरिदिनुहोला। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।